नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि जेठ 1 गते दिउँसो 2 बजेबाट काठमाडौँ महानगरका मतपेटिकाहरू खोलिए। महानगरको वडा नम्बर 1बाट मतगणना सुरु भयो। अहिले महानगरको वडा नम्बर 1 र 2 को परिणाम आइसकेको छ भने वडा नम्बर 3, 4, 25, 26, 27, 28, 29, 30, 31 र 32 को मतगणना भइरहेको छ। यीमध्ये केही वडाको मत परिणाम आउने क्रममा रहेका छन्। अहिलेसम्मको मतगणनाको अवस्था हेर्दा मेयर पदका लागि एमालेका विद्यासुन्दर शाक्यको अग्रता छ। उहाँको प्रतिस्पर्धामा नेपाली कंग्रेसका राजुराज जोशी हुनुहुन्छ। उपमेयरतर्फ नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठको अग्रता छ। उहाँको प्रतिस्पर्धामा राप्रपा नेपालका राजाराम श्रेष्ठ हुनुहुन्छ। यसैबीच महानगरको वडा नम्बर 1 र 2बाट को को प्रतिनिधि निर्वाचित भए विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै विजेताको परिणाम आउन थालेको छ। यसै क्रममा काठमाडौँ जिल्ला अन्तर्गत काठमाडौँ महानगरपालिकामा पनि जेठ 1 गतेबाट मतगणना जारी छ। साथै महानगरका 32वटा ओडामध्ये केही ओडाको नतिजा सार्वजनिक भएको छ। नतिजा सार्वजनिक भएको ओडा नम्बर 1 मा अध्यक्ष पदमा नेकपा एमालेका भरतलाल श्रेष्ठ 1035 मतसहित विजयी हुनुभएको छ। श्रेष्ठका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका बलराम थापाले 635 मत प्राप्त गर्नुभयो। यो ओडामा अध्यक्ष पदका लागि माओवादी केन्द्र, संघीय समाजवादी फोरम साथै एकजना स्वतन्त्र तर्फका गरी 5 जना उम्मेद्वारले मनोनयन दर्ता गराउनु भएको थियो। ओडामा महिला सदस्य पदमा नेकपा एमालेकी रसला तण्डुकारले 891 मत प्राप्त गरेर जित हासिल गर्नुभएको छ। ओडामा नेपाली कांग्रेस, माओवादी केन्द्र, राप्रपा साथै 2 स्वतन्त्र सहित 5 जनाले महिला सदस्य पदका लागि उम्मेदवारी दिएका थिए। दलित महिला सदस्यमा वडा नम्बर 1 मा नेपाली कांग्रेसकी मिना सुनवार 796 मतका साथ विजयी हुनुभएको छ। ओडामा नेकपा एमाले साथै राप्रपा समेत गरी 3 जनाले दलित महिला सदस्य पदका लागि उम्मेदवारी दिएका थिए। वडा सदस्य पदमा नेपाली कांग्रेसका राजकुमार श्रेष्ठ 681 र नेकपा एमालेका अशोक श्रेष्ठ 654 मतका साथ विजयी हुनुभएको छ। सदस्य पदमा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट साथै 2 जना स्वतन्त्र सहित 9 जनाले उम्मेदवारी दर्ता गराएका थिए। मतदान स्थल 3 र मतदान केन्द्र 5वटा भएको वडा नम्बर 1 मा कुल मतदाता 3160 जना थिए। वडामा 74% अर्थात् 2331 मत खसेको थियो। वडा नम्बर 1 मा मेयरतर्फ नेकपा एमालेका विद्यासुन्दर शाक्यले 1386 मत, नेपाली कांग्रेसका तर्फबाट राजुराज जोशीले 1177 मत, माओवादी केन्द्रका सर्वोत्तम दास डंगोलले 198 मत प्राप्त गर्नुभएको छ। विवेकशील नेपाली दलकी स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 603 मत, साथै साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 350 मत प्राप्त गर्नुभएको छ। 1 नम्बर ओडामा उपमेयर पदका उम्मेद्वारहरूमा मत परिणाम आउन बाँकी नै छ। यस्तै महानगरको वडा नम्बर 2 मा नेकपा एमालेको प्यानलै विजयी भएको छ। 1840 मत सहित नेकपा एमालेका राजेन्द्र कुमार श्रेष्ठ वडा अध्यक्ष पदमा विजयी हुनुभएको छ। श्रेष्ठका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रमोद राज शर्माले 684 मत प्राप्त गर्नुभयो। ओडामा अध्यक्ष पदका लागि नेकपा एमाले, नेपाली कांग्रेस सहित माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय समाजवादी फोरमका उम्मेद्वार गरी 5 जनाको दावेदारी रहेको थियो। ओडामा महिला सदस्य पदमा नेकपा एमालेका तर्फबाट पूर्णलक्ष्मी रजक विजयी हुनुभएको छ। उहाँले 1680 मत प्राप्त गर्नुभएको छ भने 758 मतका साथ नेपाली कांग्रेसकी दमयन्ती केसी दोस्रो हुनुभएको छ।
महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी साथै नयाँ शक्ति र संघीय समाजवादी फोरमको गठबन्धन तर्फका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारले मात्र दलित महिला सदस्य पदमा उम्मेदवारी दिएकोमा नेकपा एमालेकी ईश्वरी परियारले 1829 मतका साथ जित हासिल गर्नुभएको छ। नेपाली कांग्रेसकी निरा पौडेलले भने 726 मत प्राप्त गर्नुभयो। ओडामा ओडा सदस्य पदमा नेकपा एमालेका तर्फबाट पदमकाजी महर्जन र विमल गुरुङ क्रमशः 1571 र 1406 मत पाएर विजयी हुनुभएको छ। उहाँहरूका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका राजबहादुर सिंह र सूर्यलाल महर्जनले क्रमशः 749 र 1002 मत प्राप्त गर्नुभएको छ। ओडा सदस्य पदका लागि एकजना स्वतन्त्र सहित 10 जनाको उम्मेदवारी दर्ता रहेको थियो। ओडामा उम्मेदवारी दिने 23 जना थिए। 4वटा मतदान स्थल अन्तर्गत 8वटा मतदान केन्द्र रहेको वडा नम्बर 2 मा कुल मतदाता 4965 जना थिए, जसमा 71% को हाराहारीमा अर्थात् 3492 जनाको मत खसेको थियो। ओडामा मेयर पदमा नेकपा एमालेका विद्यासुन्दर शाक्यले 1288 मत, नेपाली कांग्रेसका तर्फबाट राजुराज जोशीले 516 मत, माओवादी केन्द्रका तर्फबाट सर्वोत्तम दास डंगोलले 158 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरम तथा नयाँ शक्तिको गठबन्धन तर्फका पवित्र बज्राचार्यले 66 मत, विवेकशील नेपाली दलबाट स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 533 मत, साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 441 मत प्राप्त गर्नुभएको छ। 2 नम्बर ओडामा उपमेयर पदमा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 724 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट राजाराम श्रेष्ठले 648 मत, साथै माओवादी केन्द्रकी सुशीला पौडेलले 190 मत प्राप्त गर्नुभएको छ। त्यस्तै संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन तर्फकी सबिना अर्यालले 43 र साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरुपमा यादवले 301 मत प्राप्त गर्नुभएको छ।
दर्शकवृन्द, महानगरको मत परिणाम सार्वजनिक भएसँगै महानगरपालिका कार्यालयले निर्वाचित प्रतिनिधिहरूलाई पद बहाली गर्ने स्थानको खोजी गर्न सुरुवात गरेको छ। यसको व्यवस्थापन चाँडै नै गरिसक्ने महानगरको भनाइ छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकामा निर्वाचित भएर आउने नागरिक प्रतिनिधिको पद बहालीका लागि हाल सञ्चालनमा रहेका अधिकांश ओडा कार्यालयका भवनहरूमा ठाउँ अपुग देखिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न पश्चात मतगणनाको काम जारी रहेका बेला निर्वाचित प्रतिनिधिको पद बहालीका लागि ओडा भवनमा अवस्था कस्तो छ बुझ्न बिहिबार महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत सहित विभागीय प्रमुखहरूको टोलीसँग अधिकांश ओडा प्रशासकीय प्रमुखहरूले ठाउँ अभावको समस्या सुनाए।
हाल्नुभयो सर, कतिजनाको त मोटरसाइकल समातेर लगिदियो नि। अस्ति भीमार्जुन दाई आउनु भएको थियो, लगिहाल्यो स्कुटी एकैछिन।
टोलीले बिहिबार वडा नम्बर 6, 7, 8, 9, 10, 11, 31 र 32 मा गरी जम्मा 8वटा ओडामा अनुगमन गरेको थियो। यी 8वटा ओडा मध्ये वडा नम्बर 6, 7 र 10 का ओडा कार्यालयका भवनमा नागरिक प्रतिनिधिको पद बहालीका लागि अवस्था सन्तोषजनक देखियो। महानगरको वडा नम्बर 6 को कार्यालय भवन 2 तले छ भने 6वटा कोठाहरू रहेका छन्। ओडा भवन महानगरपालिकाको स्वामित्वमा छ। 6वटा कोठा मध्ये 3वटा कोठा ओडाको प्रशासकीय कामका लागि प्रयोगमा छन् भने एउटा कोठामा ओडा क्लिनिक, एउटा कोठा बैठक हल र एउटा कोठा सामग्री स्टोरका लागि प्रयोगमा ल्याइएको छ। यस ओडामा नागरिक प्रतिनिधिको पद बहालीका लागि ठाउँ व्यवस्थापनको काम भइरहेको छ।
अहिलेलाई अब एडजस्टमेन्ट यहाँ गर्दै गर्ने, त्यो माथि चाहिँ त्यो ट्रसको त धेरै समय पनि लाग्दैन नि भनौँ न, कति लाग्छ र, 1-1.5 महिना लाग्ला, 2 महिना लाग्ला होइन।
महानगरको वडा नम्बर 7 को कार्यालय भवन एक तले छ भने 7वटा कोठाहरू रहेका छन्। यस ओडामा नागरिक प्रतिनिधिको पद बहालीका लागि ठाउँ अभावको समस्या छैन।
यो बत्ती छ अहिले, लाइट थप्नुहोस्, यो डार्क भयो।
यसमा चाहिँ यो निकालेर टाट हालिदिनु भनेको साह्रै धुलो आउँछ, अनि टाट भए बनाउनु सजिलो हुन्छ। यो टाट हालिदिनु। यो हाम्रो फाइलिङ हो सर है। यस्तो
म्यानेज गर्नुहोस् होइन यो।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 को कार्यालय भवन आफ्नो स्वामित्वमा छैन। पशुपति विकास कोषको भवनबाट सञ्चालित कार्यालयमा नै निर्वाचित भएर आउने नागरिक प्रतिनिधिलाई पद बहाली गराउन यस ओडाले तयारी थालेको छ।
जनप्रतिनिधिहरू बस्नुहुन्छ नि, त्यो कोठामा वडाको डाटाहरू चट्ट डिस्प्ले गर्ने, एउटै बोर्डमा वडाको झलक झ्याप्पै देखिने गरेर डाटा राखिदिनुहोस्। करदाता कति, जम्मा मतदाता कति, घरधुरी सङ्ख्या कति, तपाईँको व्यापार आदि इत्यादिमा दर्ता भएको व्यवसाय कति, अरू के के कति, सम्पदाहरूको महत्त्वपूर्ण सम्पदाहरूको झलकदेखि लिएर सबै राखिदिनुहोस्।
महानगरको वडा नम्बर 9 को कार्यालय भवन 3 तले छ भने 3वटा कोठाहरू रहेका छन्। यो वडा कार्यालय भवन महानगरकै स्वामित्वमा छ। यस ओडामा नागरिक प्रतिनिधिको पद बहालीका लागि ठाउँ अभाव प्रमुख समस्याका रूपमा रहेको छ।
यो सामान चाहिने लो भरौँ भनेर माग फारम पनि ठिक्क पारेको छ सर। अब माग फारम लिएर उहाँ 2 बजे केन्द्र जाने भन्ने कुरो।
महानगरको वडा नम्बर 10 को कार्यालय भवन 2 तलाको छ भने 4वटा सटर सहित अन्य 5वटा कोठाहरू रहेका छन्। वडा नम्बर 10 मा नागरिक प्रतिनिधिको पद बहालीका लागि कुनै समस्या छैन।
यो राम्रो छ ल, यो त होइन मेरै अफिस यता सार्नु पर्ला जस्तो होइन।
वडा नम्बर 11 मा नागरिक प्रतिनिधिको पद बहालीका लागि ठाउँ अभावको समस्या जटिल देखिएको छ। समस्या समाधानका लागि तत्काल भवनमाथि तला थप्न प्रमुख तथा कार्यकारी अधिकृतले निर्देशन दिनुभयो।
माथि माथि रुफिङ तपाईँको अहिले पिभिसी कि के भन्ने पाउँछ प्यानलहरू होइन, त्यो उहरू गर्मी नहुने।
त्यो घाम गर्मी नहोस्,
11 नम्बर ओडाको ओडा कार्यालय भवन एक तले छ भने 3वटा कोठाहरू मात्र रहेका छन्। यो भवन महानगरपालिकाको स्वामित्वमा छैन। महानगरको वडा नम्बर 31 मा समेत नागरिक प्रतिनिधिको पद बहालीका लागि ठाउँ अभाव छ, तर भवनको छेउमा रहेको टहरा मर्मत गरे व्यवस्थापन गर्न सकिने महानगरका अधिकारीको भनाइ छ।
क्लब जतिको को कस कस कसकोमा हाम्रो वडा कार्यालयमा सँगै क्लब रहेको छ र क्लबले तपाईँको हाम्रो सम्पत्ति उपयोग गरिराखेको वा क्लबले नै भाडामा लगाएको के कति हो सबै विवरण रेडी गरेर अनि हाम्रो कानुनी दायरामा ल्याउनु पर्यो कि।
वडा नम्बर 31 को भवन 3 तले छ भने 8वटा कोठाहरू रहेका छन्। साथै भवनसँगै जोडिएको 3 कोठे टहरो पनि छ। 8 कोठा रहेको यो भवनमा 2वटा कोठा मात्र वडा कार्यालयको प्रशासनिक काममा प्रयोग भइरहेका छन्। यो भवनको स्वामित्व पनि महानगरसँग छैन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा सही व्यवस्थापन गरे नागरिक प्रतिनिधिको पद बहालीका लागि ठाउँ अभावको समस्या नरहेको अनुगमनका क्रममा देखिएको छ।
यताबाट।
वडा नम्बर 32 को वडा कार्यालय भवन 2 तलाको छ भने 9वटा कोठाहरू रहेका छन्, जहाँ भुइँतलाको 3वटा कोठामा क्लिनिक र 3वटा कोठामा सामान स्टोर गरिएको छ। बाँकी 3वटा कोठाबाट प्रशासनिक काम भइरहेको छ। यस ओडामा थप कोठाको आवश्यकता भएकाले भवन विस्तार गरिनेछ।
दर्शकवृन्द, लामो समय पश्चात स्थानीय तहको व्यवस्थापनका लागि निर्वाचित प्रतिनिधिहरू आउँदैछन्। यो नागरिकका लागि पनि सुखद खबर हो। जुनसुकै दलबाट जोसुकैले विजय हासिल गरोस्, ऊ नागरिकको हितमा काम गर्नका लागि आउने हो। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।